चाहिँ गर्छौ लु भन।
अनि दबाई खान छोडेको क्या बहिनी? दिमाग त तिम्रो खोइ क्या त?
दबाईको
दबाई त तिमीले खान बाँकी छ। त्यो कहाँको के को जग्गा दिने हो कहीँ?
हात हात हान्नु हाल्न हात चाहिँ। छोराको फोन आयो विदेशबाट। हेलो बाबु।
हेलो आमा।
अँ भन्न बाबु।
जग्गा किन्नु भयो त अनि तपाईँले?
किने बाबु, हिजो मात्रै पास गरेर आएँ।
अलिक हेरेर ओरेर राम्रो ठाउँमा लिनुपर्छ नि।
अँ बाबु, दलालले भनेको छ राम्रो जग्गा अरे, एकदम राम्रो छ भनेर भन्दै थियो। हिजो मात्रै पास गरेर आएँ नि नानी।
त्यसो भए म आएपछि एउटा सानो टिनको झुप्री हालेर बस्नुपर्छ।
हुन्छ बाबु, हेर्न यो अर्काका घरमा बस्दा बस्दा मलाई पनि दिक्क लागिसक्यो। तँ आएपछि एउटा सानो टिनको झुप्रो पारेर भए नि बस्नुपर्छ है।
ल आमा ल।
ल, अरू ठिक छ नि बाबु तँलाई?
अरू सबै ठिक छ।
ल बाबु, ल ल ल राख। एक्लै बस्न पनि दिक्क भइसकेँ, कहिले आउँछ छोरो?
आमा हेर्नु त, म आएँ त।
अँ मेरो
ढोका खोल्नु त।
बाबु।
हजुर भन्नु नि, आएँ म।
तँ आइस?
आएँ आएँ अब।
आइज आइज।
बल्ल त्यो खाल्डो जग्गा सल्टाएँ घाटे, 2 वर्षदेखि मान्छे खोजेको, खोज्दा खोज्दा भेटिनँ, बल्ल बल्ल बेचेँ घाटे। फेरि अब चाहिँ ढुक्क भयो। अझै दुईवटा छन् त्यस्ता खल्लो जग्गा।
आमा यो झोला राख्नु त लिनु त।
ए बाबु, खोइ ल्याऊ यता ल्याऊ।
आमा, अनि जग्गा चाहिँ कहाँ किन्नु भएको छ भन्नु त, म जग्गा हेरेर आउँछु।
त्यो पर गैरी खेतको तल्लो प्लटिङमा किनेको छ नानी।
ए त्यतातिर हो?
हजुर अँ, त्यहाँ राम्रो बस्ती छ अरे, अनि बस्न पनि सकिन्छ अरे। हामी जस्तो अब तिमीहरू जस्तो विदेश गइहाल्छौ, हामी जस्तो आइमाई केटाकेटी राम्ररी बस्न सकिन्छ भनेर त्यो गुवादेले अब किनाए, ती दलाल छन् नि, हो तिनले किनाएको छ।
अँ।
लु जाऊ जाऊ, हेरेर आऊ, लु जाऊ।
मेरा भाइ, त्यो जग्गा त सल्टाएँ नि, 4 वर्ष भयो किनेको, कसैले मन पराउँदैनन् त्यो खाल्लो जग्गा। बल्ल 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 सल्टाएँ, मुर्गा भेटेँ। अरू दुईवटा त्यस्तै जग्गा छन् मेरा भाइ, त्यो पनि सल्टाउन पाएँ भनेर कोही मान्छे पठाउन, तिमीलाई अलिअलि माल दिन्छु म कमिसन 5%।
आमा।
अब यो है बाबु, है भन्न।
खुकुरी लिएर आउनु त।
किन बाबु खुकुरी?
तपाईँ नआत्तिनु आमा, तपाईँको केही गल्ती छैन। तपाईँ सोझी त्यो गुवादेले फसायो तपाईँलाई। कहाँको खाल्डो कहाँको के जग्गा तपाईँलाई भिडाइदिएछ। मेरी सोझी आमालाई ल्याउनु त यहाँ खुकुरी।
हामी त्यहाँ गएर बस्न सक्दैनौँ बाबु।
सक्दिनँ भने त्यस्तो ठाउँमा कहीँ बस्न सकिन्छ?
अनि भन्थ्यो राम्रै एकदम राम्रो ठाउँ, आइमाई केटाकेटी बस्नु मिल्ने, भोलि छोराछोरी विदेश जाँदा पनि भनेर मलाई बाबु फसायो।
फसायो, त्यो खुकुरी चाहिँ ल्याउनु नि। त्यस्तोको लागि त यहाँ व्यवस्था नगरिकन त कहाँ हुन्छ?
म पनि जान्छु बाबु, हिँड।
तपाईँ जानु पर्दैन, म एक्लै जान्छु।
होइन, म पनि जान्छु, तँ एक्लै जानु हुँदैन, आलो काँचो केटो अचेलको, म पनि जान्छु, लु हिँड।
होइन, मेरो सोझी आमालाई त्यसरी फसाउने हो त्यसले?
सपना पनि नराम्रो देख्दैछु, कोही जग्गा किन्ने मान्छे पनि फस्दैनन्। मेरो त के दशा लाग्यो कि हो, मलाई त केही अनिष्ट त हुन्छ है मलाई।
आवेशमा नआउनु है। यिनले पैसा दिएछन् भने ठिकै छ, दिएनछन् भने यिनका घरमा बसेर धर्ना ढोक दिएर यिनको रामधुलाई हान्नुपर्छ। आवेशमा चाहिँ आइ नहाल्नु है।
लु तपाईँ चाहिँ आउनु छिटो अब जाऊँ।
लु हिँड्न हिँड्न, आए लु, आइज आइज आइज। को हुनुहुन्छ घरमा? को हुनुहुन्छ?
को हो?
ढोका खोल्नु नि।
अबै नानी पाइछिन्।
घरमै हुनुहुँदो रहेछ। तर्सिनु पर्दैन, हामी तपाईँलाई नै भेट्न आएका। आइज बाबु आइज।
के अर्को जग्गा पनि चाहियो?
अँ अर्को पनि चाहियो, हिँड्नु न, राम्ररी कुरा गर्नु छ।
ल भन भन, के कुरा सही गर्नु त जानु पर्दैन उता। के भन्यो, के भयो?
पख्नु एकछिन।
आमा के मैले यहाँ ल्याएको छु कि निकालौँ कि ननिकालौँ?
एकछिन चुप, त्यो खुकुरी एकछिन ननिकाले। एउटी छोरी मान्छेलाई मेरो छोराले त्यो मरुभूमिमा रगत सरीका पसिना बगाएर पठाएको पैसा लगेर एउटा भड्खाला हाल्न लायो असल जग्गा भनेर, होइन? अब त्यो पैसा फिर्ता दिन्छौ कि यो घर पास गरिदिन्छौ कि के चाहिँ गर्छौ लु भन।
अनि दबाई खान छोडेको क्या बहिनी? दिमाग त तिम्रो खोइ क्या त?
दबाईको
दबाई त तिमीले खान बाँकी छ। त्यो कहाँको के को जग्गा दिने हो कहीँ?
हात हात हान्नु हाल्न हात चाहिँ नहाल्नु।
यो केटो के तिम्रो छोरो हो कि क्या?
मेरो छोरो।
मेरी सोझी आमा भनेर हेप्ने हो?
त्यो अलिअलि माटो पुऱ्याउनु पर्छ चुप लागा, त्यो व्यवस्था हुँदैछ त्यहाँ।
माटो पुऱ्याउनुपर्छ। उतिखेर के भन्यो, एक थोपो पानी नजम्ने जग्गा भनेर हिउँदमा जानुपर्छ, बर्खामा जानु हुँदैन भनेर मलाई लगेका। हिउँद तिमीलाई हिउँद किन चाहिएको रहेछ?
मधेसमा त अलिअलि पानी, मधेसमा।
त्यहाँ तर्न सकिँदैन, त्यस्ता लगेर पनि हाल्ने हो? हँ, अपराधी।
होइन, तिमीलाई ती जग्गामा गएर के व्यवस्था गर्नु पर्ने हो? के गर्नु खोजेको?
अलिकति लाज लाग्दैन?
पख पख, म त्यहाँ मिलाउँछु, मिलाउँछु तिमीहरूलाई।
मिलाउनेका कुरा होइन, तिमी चाहिँ यस्तै टाल ठोकेका घरमा बस्ने, अनि हामीले एउटा झुप्रो बनाएर बस्ने
तिमीहरूको पैसा अनुसार कति आउँछ त्यहाँभन्दा त्यो जग्गा त्यस्तै
पैसा तिमीले के भन्यौ? यो जग्गा उम्कायौ भनेदेखि तिमीले अन्त गएर काहीँ पनि किन्न सक्दिनौ, कहाँ भड्खाला पर्छौ भन्दै मलाई फक्काई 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 लगेर त्यो भड्खाला मलाई पार्यौ।
त्यति राम्रो जग्गा।
अनि तिमी आएर यहाँ बस्छौ, तिमीलाई थप्पड लाउँ।
त्यहाँ सानो झुप्रो बनाउन पनि चोरी चकारी लाग्दैन।
त्यो लौरो ले, डन्डा ले।
तिमी कुरो बुझ, तिमी कानुनी प्रोसेसमा जाऊ, यहाँ जथाभावी गरेर आयो घरमा चोरीको इल्जाम लगाइदिन्छु नि म त अहिले, मुद्दा हालिदिन्छु।
कानुन त तिमीहरूका हातमा छ, तिमीहरूलाई लाग्दैन, हामी जस्तालाई लाग्छ कानुन। तिमीहरूले जे गर्दा पनि कानुन लाग्दैन, हामीले त सानो कुरो गर्दा पनि कानुन लाग्छ। सबै कानुन किनेका छौ तिमीहरूले, तिमीहरू कानुन किनेर बसेका अपराधी हौ।
जे पाए त्यही नबोल है।
दलाल हौ तिमीहरू, एउटा गरिब मारा हौ तिमीहरू। एउटा दलालका नाममा। अनि म त तिम्रो आफ्नो मान्छे हुँ भन्थ्यौ त।
बिस्तारो बोल, गाउँको ओतिर पर सुन्छ मान्छे, मेरो इन्सल्ट हुन्छ।
आफ्नो मान्छे हुँ तपाईँको म भन्थ्यौ त, आफ्नो मान्छेले यही गर्छन् आफ्नो मान्छेलाई?
बिस्तारो बोल न, तलतिर माथितिर थाहा पाउँछन् मान्छेले। कस्तो
थाहा पाउने म थाहा दिने आएकी हो।
ए, के हानिहाल्नु नि त्यसले?
दिने आएकी हो म।
पख पख, म उनीहरूलाई मिलाउँछु।
उहीको कुरा छैन, मेरो पैसा फिर्ता ल्याऊ। फिर्ता दिन्छौ कि बाबु? तँ आवेशमा नआइज, तँ आवेशमा नआइज, नआइज। म बोल्छु, म
पैसा सैसा फिर्ता आउँदैन, अर्को जग्गा साटिदिन्छु म।
एउटी छोरी मान्छे, एउटी सिधा सादा छोरी मान्छेलाई फसाउने। तिम्रा घरमा स्वास्नी छैन, तिम्रा छोरा छोरी छैनन्। भोलि यो दिन आयो भने तिम्रो के हुन्छ? तिम्री स्वास्नीको हालत के हुन्छ त्यतिखेर? तँ बुझेका छौ?
के कडा रहेछ है। पख पख, म यहाँलाई मिलाउँछु अहिले, हल्ला नगर्छु बोलाएर।
आजका 15 दिनभित्रमा मेरो पैसा फिर्ता देऊ कि मिलाऊ, होइन भनेदेखि छोरी मान्छेको पावर हेरौँला त्यतिखेर। छोरी मान्छे भनेर हेपेका।
के डर लाग्दै आयो रहेछ, यसलाई त मार्दै भयो।